यो टावरबाट उपलब्धि के हुन्छ? स्थानीय सरकारलाई हुन्छ कि प्रदेश सरकारलाई हुन्छ कि केन्द्र सरकारलाई, कुन सरकारलाई हुन्छ उपलब्धि थाहा भएन। तर यहाँ एउटा टावर बनेको छ। ल यहाँबाट सायद इन्डिया हेर्ने होला, हेर्न के हो यो इँटा भट्टा,
इन्डिया कहाँ देखिन्छ? यो तपाईँको तल त्यो चारकोसे झाडी होला जस्तो लाग्छ त्यो तलको होइन?
ए चारकोसे झाडी देखेको हो। अब के हो के हो, यहाँबाट भाइ बहिनीहरू चाहिँ रमाइलो गर्न आउनु भएको छ। तपाईँहरू आउने हेर्ने त्यत्तिकै रमाइलो गर्ने।
आजै हो हामी आएको पनि।
आजै आउनुभएको? घरबाट त देखिन्छ होला यो टावर है। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन टिभीमा। दर्शकबिन यतिखेर हामी एकछिन, दर्शकबिन नमस्कार, अरे फेरि के अरे ल भयो। दर्शकबिन नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन आज भने हामी झापा जिल्लाको कचन कवलमा एउटा रिपोर्ट उठाउन जाँदाखेरि बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 एउटा घोडामारा भन्ने ठाउँमा एउटा अचम्म नमुना खालको बिल्डिङ देख्यौँ।
घोडामारा होइन होला यो।
घोडामारा अघि हेर्दै आएको अचम्म खालको बिल्डिङ देखेका छौँ।
अरे
जुन तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो करिब करिब 9-10 तला छ, हेर्नु होला। यो अचम्म खालको चाहिँ बिल्डिङ छ। अब यसलाई के भन्ने, यो भ्यू टावर हो कि यो पानी ट्याङ्की हो कि के हो, यो मैले ठम्ब्याउनु सकिनँ। हाम्रो उद्देश्य कसैलाई घोचपेच गर्ने होइन, हाम्रो उद्देश्य यो ठाउँमा चाहिँ यस्तो अचम्मको बिल्डिङ बनेको छ। म यसलाई नामाकरण दिन्छु मुमिन बिल्डिङ। तपाईँहरूले मुमिन हेर्नु भएको छ कि छैन? हामी सानो हुँदाखेरि टिभीमा मुमिन भन्ने एउटा कार्टुन आउँथ्यो, त्यो कार्टुनको क्यारेक्टरमा एउटा घर यस्तै यस्तै खालको छ है, त्यो खालको मुमिन टावर, यसलाई टावर भने मैले, मुमिन टावर यहाँ बनेको छ बाह्रदशी गाउँपालिकामा। तर अचम्म लागेको कुरो चाहिँ के हो भने नि, बाह्रदशी गाउँपालिकामा यो टावर बन्नु के को लागि होला? यहाँबाट के हेर्ने होला, के देखिन्छ त्यसो? इन्डिया हेर्ने हो कि? जमानामा लडाइँ गर्दाखेरि राजाहरूले चाहिँ के गर्थे भने दुश्मनलाई हेर्नुको लागि ठुल्ठुलो बनाउँथे अरे। अब आर्मी क्याम्प ब्यारेकतिर पनि यस्तो खालको टावरहरू बनाइरहेका हुन्छन्। यहाँ चाहिँ गाउँपालिकाले किन बनायो थाहा छैन, तर हामी तपाईँलाई यहाँ भित्र गएर देखाउँछौँ, कसैलाई घोसपेच गर्दैनौँ। यो अचम्मको बनेको छ यो टावर, हामी तपाईँलाई देखाउनेछौँ। पछाडि पछाडि आउनु होला, हामी चाहिँ देखाउनेछौँ। यो हेर्नु होला, यहाँ एउटा गेट छ, प्रवेशद्वार छ। सम्भवतः यो अहिलेसम्म जीर्ण हो कि पुरानो भएको हो कि केही थाहा छैन। यो बन्दै चाहिँ बनिराखेको छ जस्तो लाग्यो, अपुरो भएको छ, हेर्न सक्नुहुन्छ यो अपुरो नै छ। अब यो के हो, कसरी बनाएको छ थाहा भएन होइन, तर जीर्ण अपुरो चाहिँ छ। यहाँ गेट राखेको छ, सिगरेटको गन्ध पनि आइरहेछ। ओहो, स्पेस त ठुलो रहेछ। यो के हुन सक्छ? यो टावरै होला सायद। यहाँ राख्ने चाहिँ के हो, दोकान हो राख्ने हो कि के राख्ने हो? यहाँ हेर्नु होला, यो यस्तो यहाँ फोहोर छ। आमामा, यो सम्भवतः गाउँपालिकाले नै यो बनाएर केन्द्रबाट बजेट आएको हो कि कहाँबाट बजेट आएको हो थाहा भएन, तर यो चाहिँ व्यवस्था गरिएको छ लापरवाही। सायद यहाँ लिफ्ट बनाउन आँटेको थियो होला। यहाँ पानी जामिन्छ, कति फोहोर होला हेर्नु। ओहो, जे जस्तो भयो भने हामी कसैलाई केही भन्दैनौँ, हाम्रो उद्देश्य केवल यहाँ एउटा टावर छ। कृपया तपाईँहरू घुम्न आउनु भने बाह्रदशी गाउँपालिकामा आउनु होला। यहाँनिर एकदम निर्माणको लागि कोठा कोठा पनि बनाइएको रहेछ, तर टिनले बारेको छ। हेर्न सक्नुहुन्छ यो कति तला, यो हामी भर्खर एक तलामा आउँदैछौँ। यहाँ बेरिएको छ, पुरा कोठा रहेछ, केही छैन, खाली नै छ होइन। त्यस पछाडि यो पहिलो तल्ला हो, हामी हेर्दैछौँ पहिलो तल्लाको यो पहिलो झ्याल हो। करिब करिब अब हामीदेखि माथि जान्छौँ, आउनु होला। यो तेस्रो तल्ला आइपुग्यो, यहाँ पनि खुल्ला नै छ। माथि चाहिँ बच्चा बच्चीहरू कराएको जस्तो लाग्यो, युवा युवती हुन् कि बच्चा बच्ची हुन् थाहा भएन। अघि सानसानो भाइ बहिनीहरू माथि चढ्दै थिए सायद, तर एकदम यो फोहोर छ। स्थानीय सरकारले आफ्नो ठाउँमा यस्तो बन्दै गर्दाखेरि किन ध्यान न, अब यहाँबाट लड्यो भने के हुन्छ होला? कोही तल पनि बन्द छैन, ल यहाँबाट मान्छे लड्यो भने के हुन्छ?
तल पनि बन्द छैन, माथि पनि सबै खुल्ला होला।
खुल्लै छ माथिसम्मै, कति तलासम्म खुल्ला छ थाहा छैन। छेउमा चाहिँ नजानु होला मित्रहरू, हाम्रो परम मित्रहरू हुनुहुन्छ, साथ सहयोग गरिराख्नु भएको छ। हामी यहाँ हेर्नु होला, यो अहिले हामी तेस्रो तल्लामा आयौँ होइन। ल हेर्नुहोस्, एकदम यो बनाउन छोडिएको हो कि व्यवस्था गरिएको हो कि यहाँ के हो थाहा छैन। माथिबाट हल्ला आइरहेछ, साना साना भाइ बहिनीहरू बसेका छन् जस्तो लाग्छ। ल यहाँ पर्यटकहरू पनि आउँदैछन्, स्थानीय पर्यटनहरू होला आइराख्नु भएको छ।
मित्रहरू हेर्नु होला, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ चारपानीदेखि करिब करिब 5-6 किलोमिटर होला। अब यहाँ माथिबाट के देखिन्छ हामी तपाईँलाई एकदम जोखिम चाहिँ जोखिम छ, हेर्न सक्छौँ। यहाँ एकचोटि यो झ्यालबाट के देखिन्छ हेरौँ त, यहाँबाट के देखिन्छ? यति चार तल्लामा आइसक्यौँ, यहाँबाट के देखिन्छ? यहाँबाट धान खेती देखियो, पानी ट्याङ्की देखियो, यहाँबाट सहरहरू देखियो, बिर्तामोड सहरहरू ला सायद। यता आउनु, यहाँदेखि के देखिन्छ? इन्डिया एउटा दुईटा यो सिमाना हो कि क्या हो कि इँटाभट्टा हो?
इँटाभट्टा हो त्यो।
इँटाभट्टा चाहिँ हो, यो सिमाना भनेको त इँटाभट्टा रहेछ। यहाँबाट देखिने यस्तो रहेछ। र यहाँ एकदम चरम लापरवाही चाहिँ छ। यहाँ एकदम खुल्ला छ, यहाँबाट बच्चा बच्ची लड्न सम्भावना हुन्छ। लड्यो भने दुर्घटना हुने सम्भावना हुन्छ। दुर्घटना भयो भने के होला थाहा छैन। यहाँनिर हेर्नु होला, भाइहरू सबै यहीँको हो? यतै घुम्न कहाँबाट आएको भाइ? ए टाढा छ भिडियो यो यहाँको प्रवर्धनको लागि बनाएको। आऊ बोल्छौ, आऊ हेरिसक्यौ? ल आऊ यहाँ भाइ, यहाँको लागि के गर्नुपर्छ तिम्रो निजी विचारमा भन। हाम्रो भर्खरको युवा भाइ हुनुहुन्छ, आउनु त। तपाईँलाई के लाग्छ यो ठाउँलाई कसरी विकास गर्नु सकिन्छ? ए थाहा छैन? ए ल ठिक छ, ठिक छ, ल ल ल ल। भनेपछि भाइ नयाँ हुनुहुँदो रहेछ, उहाँ भर्खरै आउनु भएको। यो एकदम डेन्जर छ यो ठाउँ। हेर्नु होला दर्शक, हामी अहिले यो छैटौँ तल्लामा छौँ। यो छैटौँ तल्ला हो, थाहा भएन?
यो कता आयो है, कतिमा आयो है?
ल छैटौँ तल्ला होला। अब घुम्न आउने नानीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन भन्नुहुन्छ। अब माथिबाट के देखिन्छ भ्यू हामी तपाईँलाई देखाउनेछौँ। कति तल्लामा आइसक्यौँ हामीलाई थाहा छैन। हामी जाँदैछौँ, निरन्तर माथि जाँदैछौँ। सेफ्टीको उमा केही नै छैन। यो एकदम बनाएकोमा पनि त्यस्तो केही गरेको छैन। हेर्न सक्छ यति फोहोर छ यहाँनिर, सिगरेटको गन्ध त्यस्तै आइरहेछ हाम्रो यहाँ। यो युजभन्दा अनयुज, यसलाई चाहिँ दुरुपयोग मिसयुज भइराखेको छ क्या। यो ठाउँलाई मिसयुज पारिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने सम्भवतः यो टप फ्लोर होला। दर्शक यहाँ घुम्दा घुम्दा चाहिँ सबैको चाहिँ गलिन्छ होला। यो अलिक सानो सानो झ्याल भयो जस्तो लाग्यो हेर्नेहरू, कि डाइरेक्ट टपमा गएर हेर्नुपर्ने हो कि अथवा बिचबिचमा यस्तो यो ठुलो ठुलो झ्याल राखिदिएको भए सम्भवतः बाहिर हेर्नु सकिन्थ्यो होला। तर यहाँ सानो सानो झ्याल भएको कारणले बाहिर हेर्नै सकिँदैन, देखिँदै देखिँदैन होइन। यहाँ माथि चाहिँ रहेछ अलिक ठुलो ठुलो, यहाँ हेर्नु होला, यहाँ चाहिँ अलिकति ठुलो रहेछ। सम्भवतः यो टप हो कि योभन्दा माथि पनि छ। ल यहाँ सेफ हिसाबमा केही छैन, यहाँदेखि हेर्दा रिङ्गटा लाग्छ। ल हेर्नु होला दर्शक, ल यहाँबाट अलिक देखिने भनेको भ्युज त्यो पहाड हो, पहाडको त्यो देखिने सानो सानो सायद सुरुङ्गा, बिर्तामोड, दुर्गापुर के के हुनसक्छ। यहाँबाट देखिने भ्युज भनेको यही हो, अरू हेर्ने के हो त, केही छैन। ऊ त्यो चाहिँ बिर्तामोड हो, त्यो देखिने कुरो हो। यहाँबाट देखिने बिर्तामोड रहेछ। अब यसले कतिको पर्यटकहरू भित्राउँछन् त्यो थाहा छैन, तर यो जुन बनेको छ यो चाहिँ सही सदुपयोग भइरहेको छैन। कति वर्षको योजनामा बनेको थाहा भएन। योभन्दा माथि पनि होला एक फ्लोर अझै, हामी त्यहाँ जानेछौँ सम्भवतः। यहाँ घुम्न आउने भाइ बहिनीहरू देखिरहनु भएको छ। भाइ बहिनीहरूसँग उहाँहरू बोल्नु चाहनुभयो भने हामी उहाँहरूसँग केही सोध्नेछौँ। के के देखिन्छ अरे बहिनी, के के देखिन्छ? ल यहाँ बाहिर आउट, यहाँहरू त लडिन्छ होला है, यता नआउनु। आमा यहाँ त ल नानीहरू यसरी बाहिर आइरहेछन्, यहाँ सम्भावना छेउछेउमै। आमामा यस्तो छ डेन्जर, यहाँ त खोइ केही छैन त, बेरेको केही छैन। यहाँबाट ए उता छेउमा नजानु है नानी, उता नजाऊ है, यहाँ त खोइ केही बेरेको छैन त। आमा नानीहरूको यतै हो घर?
कहाँ?
मेरो घर चाहिँ बिर्तामोड, दिदीहरूको घर चाहिँ यता हो।
अलिक तल हो। यो कसले बनाएको यो भवन थाहा भएन। कति तलेको छ यो? 11 तले। ए, कसले बनाएको थाहा छैन। उता नजानु है, उता एकदम डेन्जर छ होइन। अब यो कसले बनाएको के बनाएको थाहा भएन। यो बनाउनुको उद्देश्य तपाईँहरूलाई केही थाहा छ?
केही नै थाहा छैन।
तपाईँहरू आउने हेर्ने त्यत्तिकै रमाइलो गर्ने।
आजै हो हामी आएको पनि।
आजै आउनुभएको? घरबाट त देखिन्छ होला यो टावर है, टावरै होला सायद। ल जाउँ, अब एक फन्को लगाउँ हामी। यो एकदम डेन्जर छ यहाँ। योबाट उपलब्धि के होला थाहा भएन। यो टावरबाट उपलब्धि के हुन्छ? स्थानीय सरकारलाई हुन्छ कि प्रदेश सरकारलाई हुन्छ कि केन्द्र सरकारलाई, कुन सरकारलाई हुन्छ उपलब्धि थाहा भएन। तर यहाँ एउटा टावर बनेको छ। ल यहाँबाट सायद इन्डिया हेर्ने होला। हेर्नु के हो यो इँटाभट्टा?
इन्डिया कहाँ देखिन्छ? यो तपाईँको तल त्यो चारकोसे झाडी होला जस्तो लाग्यो त्यो तलको, होइन?
ए चारकोसे झाडी देखेको हो। अब के हो के हो यहाँबाट अनुमान लाउन सकिँदैन।
र यहाँबाट दुईवटा इँटा भट्टा पनि देखिँदो रहेछ।
खै यो नानीले एउटा नानीले जानकारी गराएछ यो 11 तल्लेको छ र यहाँनिर भाइ बहिनीहरू चाहिँ रमाइलो गर्न आउनु भएको छ। यहाँ अझै चाहिँ बनिराखेको रहेछ। यहाँभन्दा माथि जाने बाटो त छैन, बनि नै राखेको छ। एकदम सावधानपूर्वक आउनु होला साथीहरू। यहाँ हामी कसैलाई घोसपेच गर्दैनौँ, यति हो। यो भिडियो हेरेर स्थानीय सरकार, केन्द्र सरकार चाहिँ केही न केही उनीहरू सुध्रिनुपर्छ। यहाँ अहिले यहाँ बच्चा बच्चीहरू घुम्न आएका छन्, पक्कै पनि अरू पनि मान्छेहरू आउलान्। यहाँबाट यदि दुर्घटना भइहाल्यो भने त्यसको जिम्मेवारी को हुन्छ? हेर्न सक्नुहुन्छ यहाँ अझ कम्प्लिट भएको छैन कुनै चिजहरू पनि। दर्शक यहाँबाट लिफ्ट पो हेर्नु।
लिफ्टको हेरौँ त यहाँबाट।
अब यहाँ इनकेस यहाँनिर यहाँ चाहिँ के छ, बन्द गरेर यहाँ पनि खुल्ला छ। अब यहाँ इनकेस यो नानीहरू यहाँ आइहाल्यो भने के होला? यहाँबाट यति तल झऱ्यो भने के होला? आमा मामु रिङ्गटा लाग्छ यहाँदेखि तल हेर्दा। देखाउनु होला, रिङ्गटा लाग्ने खालको छ। अब भाइ बहिनीहरूलाई, सानो सानो भाइ बहिनीहरू छन्, उनीहरूलाई सोध्ने कुरा पनि आउँदैन। यो एकदम इन्कम्प्लिट छ, जीर्ण छ। यसलाई बनाउनु पर्ने कसले हो? कुन सरकारले बनाउने हो, कुन तहको सरकारले बनाउने, कुन तहले हेर्नुपर्ने थाहा छैन। यद्यपि हामी यही चाहन्छौँ, यसलाई यहाँको प्रवर्धन गर्नुपर्छ, यो ठाउँलाई माथि उठाउनुपर्छ भने यसलाई कम्प्लिट गर्नुपर्छ, जसले भए पनि यसको पहल गर्नुहोला भन्दै आजको यस भिडियोबाट म विक्रम लिम्बू बिदा चाहन्छु। हस्, नमस्ते।